मलाई व्यक्तिगत होइन, मलाई व्यक्तिगत भन्दा आरोप लाउँदा केही आपत्ति छैन, तर हरेक कुरा के छ भने समयले त्यसलाई चाहिँ देखाउँदै जान्छ।
प्रवीणले चचेरा भन्दै हुनुहुन्छ, प्रवीण चामलिङै हो भन्दा लाउँछन्, यो देख्दैन त। जस्तै यो पहिचानको पक्षधर अब सबै माओवादीमा प्रवेश गर्नुपर्ने हो, किनभने 34-35 वर्ष भयो चुनाव हालेको, यो गणतन्त्रले दियो चाहिँ के भन्ने हुन्छ?
होइन, म ठ्याक्कै तपाईँलाई गणतन्त्रले के दियो भनेर मान्छेले सोध्छ, तर सबैभन्दा ठुलो कुरो वाक स्वतन्त्रता।
तपाईँले के दियो ल दुईटा कुरा भनिदिनुहोस्।
तर त्यो नोकोसी भन्नेले चाहिँ त एक नम्बर पूर्ण नामाङ्कन सङ्घर्ष समितिका संयोजक डकेन्द्र थेगिमहरू नै हो। त्यति त्योभन्दा आन्दोलनभन्दा पहिले यो एक नम्बर प्रदेशको नाम सगरमाथा हुनुपर्छ भनेर सङ्घीय सरकार र चाहिँ के अरे प्रदेश सरकारमा ज्ञापन पत्र बुझाउने। नेपालमा हिजो राणाहरूबाट फालियो, हिजो तपाईँको राजा फालियो, हिजो तपाईँको चाहिँ के अरे प्रजातन्त्रको लोकतान्त्रिक गणतन्त्र आइसक्दा पनि यो चाहिँ के रहेछ भने व्यक्ति पनि परिवर्तनको सिद्धान्त त्यो परिवर्तन व्यवस्था परिवर्तनले त केही नगर्दैन नि त। समय हुनसँगै मोर्चाबन्दी भन्नु, तर मोर्चाबन्दी चाहिँ त्यो कोसी नो कोसी जस्तो होइन, त्यो नो केबल कार जस्तो होइन। एउटा के दृष्टि हुनु पर्यो भने हाम्रो लक्ष्य भनेको चाहिँ अब पहिचान स्थापित गर्ने, सङ्घीयतालाई संस्थागत गराउने हो।
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ यति बेला पूर्वमै चिरपरिचित व्यक्ति जो चाहिँ सामाजिक अभियन्ता, पहिचान पक्षधरमा उहाँको चिरपरिचित नाम थियो भने अहिले भर्खरै माओवादी पार्टीमा प्रवेश पनि गर्नुभएको छ र उहाँ हुनुहुन्छ प्रवीण चामलिङ राई। हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। स्वागत छ दाइ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम सन्चै।
के गर्दै हुनुहुन्छ आजभोलि?
म ठ्याक्कै त्यस्तो केही छैन, आफ्नै दिनचर्या चलाइरहेको छु। अब यसो स्कुलहरू हेर्ने, समाजमा भएका गतिविधिलाई नजिकबाट निहाल्ने।
अहिले त पार्टी प्रवेश गरेर प्रवीण चामलिङ राई पार्टी प्रवेश गर्यो भनेर निकै कुराहरू आइरहेको छ, हल्ला खल्ला आइरहेको छ बजारमा, के हो यो?
यो सही हो। यो भर्खरै यो 3 गते यहीँ दमकमा नेकपा माओवादी केन्द्रमा चाहिँ मैले भर्खर पार्टीका केन्द्रीय अध्यक्ष, पूर्व प्रधानमन्त्री, पुष्प पार्टीका राष्ट्रिय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकोबाट चाहिँ म पार्टी भर्खर 3 गतेको दिन प्रवेश गरेँ।
के देखेर तपाईँ पार्टीमा आउनुभयो? अहिले त पार्टीदेखि आजित छ नेपाली जनता, तर प्रवीण चामलिङ राई जस्तो एउटा शिक्षित, एउटा समाजसेवी व्यक्ति फेरि पार्टीमा प्रवेश गर्दैछ।
यसलाई फेरि हेरौँ, म केही समय अब यो पहिचानलाई नजिकबाट निहालेर पहिचानको आन्दोलनमा आफूलाई अगाडि बढाइराखेको र यो पहिचानलाई चाहिँ कसरी स्थापित गर्न सकिन्छ भन्ने हिसाबले पहिचान सङ्घीयतालाई संस्थागत गर्न कसरी सकिन्छ, उत्पीडित जनताहरूको चाहिँ समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ, यहाँको संस्कृति, धर्म, संस्कार, लिपि कसरी संरक्षण गर्न सकिन्छ भनेर नजिकबाट अध्ययन गर्दा अब अहिले तपाईँको नेपालमा राजनीतिक तरलता देखिराखेको छ र पहिचान पक्षधरहरूको आन्दोलनलाई नजिकबाट हेरिराख्दाखेरि अहिले पहिचानको आन्दोलन अत्यधिक कमजोर भएको अवस्थामा हिजोको दिनमा सङ्घीयता र पहिचानका कुरा स्थापित गरेर सुरु गराउने नेकपा माओवादी केन्द्रै भएकोले गर्दा यो चाहिँ एउटा पहिचान सङ्घीयताको हिसाबमा सबैभन्दा एउटा मेह, एउटा त्यो मेहको रूपमा चाहिँ नेकपा माओवादी देखिएको कारणले गर्दा सम्पूर्ण पहिचान पक्षधरहरू चाहिँ तपाईँको यसमा लाग्नुपर्ने अवस्था देखियो। किनभने राज्यले हरेक बेला तपाईँको पहिचानमा प्रहार गरिरहेको छ। यहाँको धर्म, संस्कार, संस्कृति उत्पीडित वर्गहरूमा राज्यले पटक पटक तपाईँको चाहिँ प्रहार गरिरहेछ। यो नजिकबाट तपाईँ हेर्नुहुन्छ भने एउटा व्यापारीलाई संरक्षण गर्न माथि तपाईँको मुकुमुलुङमा केबल कारको जुन अहिले राज्यले सिँगै खनेर एउटा व्यापारीको पक्षमा उभिएका छन्, जो पहिचान पक्षधरहरू चाहिँ तपाईँको गोली खाइराख्नु परेको छ, भागाभाग भइराख्नु परेको छ, आफ्नो माटोबाट पर भाग्नु परेको अवस्था छ। यसलाई सामान्य रूपमा हेर्न सकिन्छ। र भाषाहरूको हिसाबमा पनि यहाँका आदिवासी जनजातिहरूको भाषालाई पनि राज्यले तपाईँको स्थान नदिइराखेको अवस्था छ। र एकै कारणले गर्दा यो पहिचानको पक्षहरू कमजोर भइराखेको छ। त्यसैले पहिचानलाई चाहिँ, पहिचानको आन्दोलनलाई, सङ्घीयतालाई, गणतन्त्र नै समस्यामा परेको छ। एक पक्षले के भनिरहेछ भने अब यो व्यवस्था परिवर्तन गर्नुपर्छ, अवस्था परिवर्तन गर्नका लागि भन्ने अवस्था पनि देखिएको छ। तर नेपालको
एउटा कुरा रविनजी, तपाईँको बोली काटेँ मैले, जस्तै यो पहिचानको पक्षधर अब सबै माओवादीमा प्रवेश गर्नुपर्ने हो तपाईँको भनाइले?
अब मेरो भनाइ के हो भने यसमा गोलबद्ध हुनुपर्ने हो। पहिलो कुरा त तीभित्र बसेर सबै एक भइयो भने सबैभन्दा राम्रो।
भनेपछि अब पहिचान पक्षधरले जुन आन्दोलन गरिरहेछन् सबैले बुझ्नुपर्ने यही हो।
अब अहिले तपाईँको हेर्नुहोस्, पहिचान पक्ष जुन आन्दोलन अहिले हेर्नुपर्छ, ती लाग्नुपर्छ भन्ने कुरा हो। यसरी जसरी अहिले पहिचानको आन्दोलन यहाँ चलिराखेको छ, यो चलिराखेको आन्दोलन तपाईँको यसरी सफल हुँदैन। मैले जति बेला कोसी नो कोसी भनेको बेला पनि मैले यो कुरा उठाएकै थिएँ, भनेकै थिएँ। अहिले तपाईँको चाहिँ मुकुमुलुङलाई हेर्नुहुन्छ भने पनि त्यही देखिराखेको छ। र यहाँ देखिएका हरेक तपाईँको पहिचानको समस्याहरू देखिएको चाहिँ पहिचानको आन्दोलन कमजोर भएर अवस्थामा गइराखेको छ। यो त किनभने फुटाउ र राज गर भनिरहेछ र हाम्रो पहिचान पक्षधर नेतृत्वहरू जो अहिले चाहिँ हामी हौँ भनिरहेछ उहाँहरूले नै पहिचानलाई समस्यामा बनाएको हो कि भन्ने कुरा देखिएको छ। त्यसैले पहिचान र सङ्घीयताको पक्षधरहरू चाहिँ अब नेकपा माओवादी केन्द्रमा समाहित हुनुको र त्यसभित्र लागेर अगाडि बढ्नुको विकल्प छैन। या तपाईँको ती नहुँदाखेरि मोर्चाबन्दी लाग्नुपर्छ। तपाईँलाई मैले अघि भने त व्यवस्थै परिवर्तन गरेर अवस्था भनिराखेको बेलामा नेपालमा हिजो राणाहरूबाट फालियो, हिजो तपाईँको राजा फालियो, हिजो तपाईँको चाहिँ के अरे प्रजातन्त्रको लोकतान्त्रिक गणतन्त्र आइसक्दा पनि यो चाहिँ के रहेछ भने व्यक्ति पनि परिवर्तनको सिद्धान्त त्यो परिवर्तन व्यवस्था परिवर्तनले त केही नगर्दैन छ नि त। तपाईँको अवस्था परिवर्तन गर्नका लागि चाहिँ समस्याको मेन जड लेखाएर त्यसको चाहिँ तपाईँको समाधान गर्नुपर्ने रहेछ। अहिले गणतन्त्र फालेर तपाईँको यहाँ राजतन्त्र आउने बित्तिकै सबै कुरा समस्या पनि हुँदैन, त्यो कुरा पनि उठ्यो। हिजो राणा फालेर प्रजातन्त्र आउँदा पनि भएन, प्रजातन्त्र फालेर पञ्चायत आउँदा पनि भएन, पञ्चायत फालेर प्रजातन्त्र आउँदा पनि जनताको पक्षमा कुरा त्यति नहुँदा गणतन्त्र आउँदा पनि नहुँदा, गणतन्त्र फालेर अर्को फेरि व्यवस्था ल्याउँदा त हुँदैन। त्यसै कारणले यो सबैभन्दा संसारमा उत्कृष्ट व्यवस्था लोकतान्त्रिक गणतन्त्र हो। यसलाई सबैले जोगाउनुपर्छ, यसलाई संस्थागत गर्नुपर्छ र चाहिँ तपाईँको यो सबैको समस्याको जडी के अरे अन्त्य गर्नका लागि यी सबै लोकतान्त्रिक गणतन्त्र र सङ्घीयता र पहिचानको चाहिँ जन्मदाता नेकपा माओवादी केन्द्र भएकै कारणले गर्दा यसमा हुनसक्छ सबै समाहित हौँ, हुन सक्दैनौँ, यसैलाई फेरो मानेर मोर्चाबन्दी गरेर हामी तपाईँको चाहिँ आन्दोलनमा अगाडि बढाएपछि मात्रै पहिचानको आन्दोलन सफल बन्छ र तपाईँको चाहिँ सङ्घीयता संस्थागत हुन सक्छ।
जस्तै कि अघि तपाईँले भन्नुभयो, प्रवीणजीले के भन्नुभयो, पहिचानको नेतृत्वकर्ता अलिकति कमजोर भयो, नेतृत्व हाँक्न सकेन भन्नुभयो। यसमा के प्रवीण चामलिङ राईले चाहिँ नेतृत्व नपाएर माओवादीमा प्रवेश आएको ठ्याक्कै भनिदिनुहोस् यति कुरा।
हो, ठ्याक्कै तपाईँलाई यो भन्नुपर्दा मलाई नेतृत्व नपाएर होइन, यो चाहिँ के होइन होइन
यसो भन्ला नि त तपाईँले, अहिले त पहिचान पक्षधरले त नेतृत्व पाएन अथवा नेतृत्वको
होइन, तपाईँ मैले नेतृत्व पाएन भन्नुहुन्छ भनेदेखि म के अरे सङ्घीय समाजवादी फोरम पार्टी हुँदाखेरि गएर जनता समाजवादी पार्टी होइन पार्टी भइसक्दा त्यो पार्टीमा लागेर तपाईँको चुनावै जित, म पार्टीको पोलिट ब्युरो सदस्य, तर प्रदेश समितिमा आन्तरिक रूपमा पार्टीमै चुनाव लडेर चुनाव जितेर पहिचानलाई संस्थागत गर्नु लागेको।
अनि नेतृत्व कमजोर हुँदैछ भन्दै गर्दाखेरि चाहिँ
तर पहिचान पक्षधर नेतृत्वहरूमा के देखियो समस्या भने सत्ता लिप्सा नै देखियो। पहिचानकोले चाहिँ त बाहिर देखाउने अरू राजनीतिक दललाई र पहिचानको चाहिँ तपाईँको चाहिँ हाउकुची देखाएर 8-10वटा सांसदले नै 2-4वटा मन्त्री खाने भन्दा प्रति र अहिले समेत पहिचानवादी हो, पहिचानको ठेकदार हो भन्ने नेतृत्व भएर त्योभन्दा पर देखिएन। चुनावको बेला त्यही कङ्ग्रेस एमालेहरूलाई पहिचान विरोधी पार्टी त्यही राप्रपालाई भन्ने, चुनावको बेला चाहिँ के जाने भने उनीहरूबाट 165 सिटमा 10-15वटा सिट लिएर उनीहरूसँगै तपाईँ टाङमुनिबाट चिरेर चुनावमा जाने, यो मेल खाएन। हेर्नुहोस् अब यो चाहिँ तपाईँको तोरी र कुदो मिसाए जस्तो हुने भयो, पेल्दाखेरि न तेल निस्क्यो न पिठो निस्क्यो। त्यो अवस्था भएको कारणले गर्दाखेरि पहिचानको आन्दोलन सधैँ गुमराहभित्र परिरहेको हो। तपाईँको यो देखियो नि त। हिजो तपाईँको कोशी चाहिँ यहाँ भन्छन् माओवादीले पनि कोशी बनाउनुको चाहिँ ठुलो हात सम्बन्ध हो, हालेको देखियो, हामीले हालेकै हो। तर अहिले माओवादी जसले त्यति बेला गल्ती गर्यो उहाँले हामीले गल्ती गऱ्यौँ भनेर माफ मागिरहेको जनतासँग, होइन त्यो हाम्रो गल्ती थियो, त्यो ठुलो भुल थियो भनिरहेको छ। त्यो त तपाईँको गल्ती गरेर सचिन पनि पाउनुपर्छ। तर त्यो नो कोशी भन्नेले चाहिँ त एक नम्बर पूर्ण नामाङ्कन सङ्घर्ष समितिका संयोजक डकेन्द्र थेगिमहरू नै हो। त्यति त्योभन्दा आन्दोलनभन्दा पहिले यो एक नम्बर प्रदेशको नाम सगरमाथा हुनुपर्छ भनेर सङ्घीय सरकार र चाहिँ के अरे प्रदेश सरकारमा ज्ञापन पत्र बुझाउने, यो त धेरै त चरित्र भयो। अब हिजो सगरमाथा नभइसके कोशी भइसकेपछि चाहिँ उहाँहरू फेरि यो चाहिँ नो कोशी भनेर लाग्नुभयो। आखिर सगरमाथा हुनु र तपाईँको कोशी हुनु त कुनै फरक होइन नि त। त्यसैले गर्दाखेरि त्यो सगरमाथाको पहिचान पनि सगरमाथा पनि होइन, कोशी जस्तै हो। त्यसैले यहाँका चाहिँ तपाईँको जुन पहिचानको सही यहाँको जनताले खोजेको पहिचान त त्यो थिएन। त्यसै कारणले गर्दाखेरि यो के छ भने पहिचानको आन्दोलन राज्य सत्ताबाट जसले हामी चाहिँ तपाईँको ठेकदार हो भन्छ, राज्य सत्ताबाटै परिचालित नेतृत्व हो कि भन्ने देखियो। र जो हामी जस्ता तलका चाहिँ ग्रासरुटका पहिचान चाहने, भाषा धर्म संस्कार संस्कृतिको संरक्षण चाहने, सङ्घीयताको चाहिँ तपाईँको संस्थागत गर्न चाहने जनताहरूले चाहिँ तपाईँको गुमराहमा राखेर यो चाहिँ तपाईँको एकदम तपाईँको भुटेको देखियो। त्यसैले गर्दा यसको चाहिँ विकल्प भनेको अब नेकपा माओवादी जो जननी हो पहिचानको, जो सङ्घीयताको, गणतन्त्रको, अब उसैले तपाईँको चाहिँ एड्रेस गर्छ। किन एड्रेस गर्छ भन्दा लाटो लङ्गडो जेसुकै पनि छोराछोरी जन्म्यो भने बाबुआमालाई अति माया नै हुन्छ, त्यो सन्तानै हो।
त्यसलाई जगेर्ना नै गर्नुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ, पालन पोषण गर्नुपर्छ भने आमा बाउप्रतिको भावना हुन्छ। त्यसैले गणतन्त्रप्रतिको माया, लोकतन्त्रप्रतिको माया, तपाईँको सङ्घीयताप्रतिको माया र पहिचानप्रतिको माया, उत्पीडित जनताको संरक्षण चाहिँ त्यो नेकपा माओवादी केन्द्रभित्रै छ भन्ने हिसाब मलाई लागेर म त्यहाँ समाहित भएको र मैले यहीँबाट आह्वान गर्छु तपाईँको मिडियाबाट, अब पहिचानको आन्दोलनमा, सङ्घीयताको आन्दोलनमा के अरे तपाईँको चाहिँ र गणतन्त्रलाई जोगाउनुपर्छ र यहाँको चाहिँ तपाईँको यी सबै कुराले संरक्षण सम्वर्धन भाषा लिपिलाई गर्दै अगाडि बढेर राज्यलाई तपाईँको समृद्धको बाटोमा लानका लागि अब नेकपा माओवादी केन्द्रको चाहिँ यो अभियानमा सबै लाग्नुपर्छ भन्ने म आह्वान गर्छु।
भनेपछि नेकपा माओवादी बाहेक छैन।
अब
अब गुमरामा फेरि तपाईँले पार्दै हुनुहुन्छ कि हिजो के भन्दै आएको मान्छे आज फेरि कम्युनिस्टमा तपाईँ छिर्नुभयो होइन?
यो तपाईँको हरेक विकासको क्रम, तपाईँको अग्रगमन भनेकै तपाईँको विकासको क्रम हो। अब विकासको क्रममा
भनेपछि अहिले तपाईँको प्रवीण चामलिङको पार्टी प्रवेश गरेर विकास भएको
होइन, मेरो विकास होइन, तपाईँलाई भन्छु नि हरेक कुराको विकासको क्रम हुन्छ। तपाईँले मलाई हिजो कुन भन्नुभयो के भयो भन्दाखेरि पनि विकासको क्रम गर्ने कुरा मान्छेले सबै एकचोटि कुरा बुझेको हुँदैन। अब खोज्दै जाँदा होइन होइन म 6-7 वर्ष म
ठ्याक्कै तपाईँले पहिचानको आन्दोलनमा कति होमिनुभयो? पहिचानको कति लामो समयसम्म तपाईँ रहनुभयो अनि 7 वर्षमा तपाईँले के नेतृत्व कमजोर देख्नुभयो? तपाईँको नेतृत्वलाई त सुधार्नु तपाईँको पनि दायित्व थियो नि।
होइन यो तपाईँको के छ भन्नुहुन्छ भने त्यो के भन्छ नि, के के भाइ चचेरे भाइ भन्छ जस्तै यो त्यस्तो देखियो।
आज तपाईँ किन पार्टी प्रवेश गर्नु? आज तपाईँलाई पनि त्यही भन्ला, चचेरा यो मिडियाबाट प्रवीणले चचेरा भन्दै हुन्छ, प्रवीण चामलिङै हो भन्ला,
होइन होइन, मलाई व्यक्तिगत होइन, मलाई व्यक्तिगत भन्दा आरोप लाउँदा केही आपत्ति छैन, तर हरेक कुरा के छ भने समयले त्यसलाई चाहिँ देखाउँदै जान्छ।
लाउँछन् यो देख्दै त।
मैले भने हिजो तपाईँको म जसपामा लागेँ, त्यो पनि एउटा त्यति बेला पहिचानको चाहिँ एउटा चाहिँ इपिसेन्टर थियो जति बेला म त्यहाँ लागेँ, तर त्यो इपिसेन्टरलाई सही तरिकाले नेतृत्वले लगेन र त्यसलाई भजाइ खाने ठाउँ मात्रै बनायो नि। तपाईँको म तपाईँलाई त्यही भनिरहेको छु नि, भजाइ खाने मात्रै ठाउँ भन्यो। त्यो भजाइ मात्रै खाएर त भएन नि त, तपाईँको जुन उद्देश्य त सार्थ भएन, आफ्नो जीवनलाई भयो, तर अरू तपाईँको चाहिँ त्यो ढाँट्यो नि त समाजमा, त्यो कुरा त्यहाँबाट चाहिँ सङ्घाल्न सकिएन।
होइन, आज माओवादीमा हुनुहुन्छ, भोलि फेरि एमाले पो गर्छ भन्ला, त्यता जानु होला।
होइन होइन, एउटा म कहाँ हुन्छु कहाँ हुँदिनँ, म मेरो तपाईँको प्रवीण चामलिङ त्यस्तो ठुलो महत्त्वपूर्ण कुरा भएन, तर राज्यले चाहेको, यहाँको जनताले, यहाँको माटोले चाहेको कुरा के हो त, होइन?
अब तपाईँलाई के भन्ने?
त्यो के हो त? हिजो थियो होला पञ्चायतमा राजा महेन्द्रले गरेका कुरा अलि अन्तर्राष्ट्रियले पनि ठिक भनिरहेको होला, त महेन्द्र पथ खराब भन्नेहरू पनि छन्, त्यो एउटा पक्ष होला, त्यसको बसरको पाटो। तर हिजो माओवादी आन्दोलन कसैले जनआन्दोलन जनताको मुक्तिको लागि भनिरहेको होला, यो चाहिँ तपाईँको एउटा के अरे नरसंहार भन्ने पनि होला, त्यो समयले तपाईँको मूल्याङ्कन गर्दै जान्छ नि त, त्यसको चाहिँ सबै हेर्दै जान्छ। र आज प्रवीण हिजो जसपा छोडेर आज प्रवीण चामलिङ माओवादीमा लागिराख्दा होला मैले त आफ्नो कुनै स्वार्थको लागि केही दुईवटा कुरा मिठो बोलेँ कि, मैले आफ्नो त्यो बचाउ गरेँ कि भन्दा पनि त्यो समयले देखाउँदै जाने कुरा भयो। मैले हिजोको पहिचानको आन्दोलनमा मैले राखिराख्दा तपाईँ एउटै मलाई मात्रै भनिदिनुहोस् त, म हिजो जसपामा थिएँ, मैले पहिले पार्टी छोडेँ, यो नेतृत्व गलत भएन भन्दा अहिले दुईवटा जसपा फुटेर गयो, न फुटेर जानेहरूले म यो कारणले फुटेँ भनेर मैले पुष्टि गर्न सक्नुभयो, नरहनेहरूले यी चाहिँ कुनै तपाईँको एजेन्डा बगेर फुटे भनेर भन्नु सक्नु। दुइटै अहिले सरकारलाई समर्थन, एउटा अशोक राईको पार्टी सरकारमा छ, अर्को समर्थन गरिरहेको छ, उचित के त? यो त जम्मा भागभन्डा भन्दा थिएन नि त तपाईँलाई, मेरो आफ्नै मैले त पार्टीमा बसेको देखेको भएको साथी देख्दा त। अनि मैले त्योबाट चाहिँ पार लाग्दैन भनेर त्योभन्दा अलिक गतिलो चाहिँ माओवादी हो भनेर पार्टी केन्द्र हो भनेर लाग्दाखेरि प्रवीण चामलिङ दही चिउरे भयो, तिउन चाखपा भयो, यो परिवर्तन गरेर चाहिँ पार्टी हिँडौँ भनेर भन्नुको अर्थ छैन। मैले मेरो कुरा कहाँ भने मुद्दा मैले जे सोचेको थिएँ त्यो मुद्दा सही तरिकाले प्रयोग गरेर माओवादी केन्द्रले हिँडेको छ।
अनि हिजोको दिनमा तपाईँले जसपाले देख्नु भएन सही मुद्दा गरेको छ भने?
होइन, जति बेला लाग्छ कि लागेको थियो, म जति बेला त्यो पार्टीमा प्रदेश अध्यक्ष भएर निर्वाचित भएँ, म पोलिट ब्युरो थिएँ, त्यो पार्टीमा ऊर्जा थियो। तर त्यहाँनिर हामीले सोचेका थियौँ यो अभियानलाई, यो पहिचानको आन्दोलनलाई तपाईँको सङ्घीयताको चाहिँ संस्थागत गर्ने कुरा यो सिराबाट जानुपर्छ भनेर हामीले हेरेका थियौँ। तर त्यो नेतृत्वले त्यो त्यसरी तपाईँको सही बाटोमा लिएर जान सकेन, उहाँहरूले अल्मलाउनु भयो। राज्य सत्ता दुई तिनवटा मन्त्री थानमा चाहिँ तपाईँको सधैँ पहिचानको आन्दोलन बेचिरहेको, अहिले पनि त्यही त हो नि, अहिले पनि त्यही हो, त्योभन्दा त अलिक फरक देखिएन पहिचानवालाको त। नभए 165 सिट भएको ठाउँमा 15 सिट 20 सिट चुनाव लड्दाखेरि तपाईँको चाहिँ पहिचानलाई चाहिँ संस्थागत गर्न सकिन्छ? त्यो त दुई तिहाई ल्याउनु पऱ्यो नि त, तपाईँको आफ्नो कुरा लागू गर्नु त, एक्लै चुनाव लड्ने आँट गर्नु पऱ्यो नि त। ठिक छ, सदनमा गइसक्यो, कुनै मुद्दामा कोहीसँग मिल्नु पर्ला, मिल्नु होला, तर निर्वाचनमा त तपाईँको कङ्ग्रेस र एमाले त पहिचान विरोधी भनेर दस्तावेजीकरणै छ अहिले पहिचानवादी पार्टीहरूको, तर चुनावको बेला उहाँहरूसँग मिल्नुको अर्थ के? यसको अर्थ त भएन नि। चुनाव त एक्लै लड्नु पऱ्यो नि त। सङ्घीय चुनाव भनेको त तपाईँको आफ्नो विचार राख्ने ठाउँ हो नि त, त्यो आँट त हुनु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि यो पहिचानको आन्दोलनलाई नै संस्थागत गर्नलाई पहिचान सही बाटोमा पुर्याउनु, सङ्घीयतालाई संस्थागत, पहिचानलाई गर्ने, भाषा धर्म संस्कार संस्कृति लिपिलाई संरक्षण गर्ने र यहाँका उत्पीडित जनताहरूलाई तपाईँको चाहिँ सर्वहारा जनताको चाहिँ उत्थान गर्नका लागि, राज्यलाई तपाईँको चाहिँ अगाडि बढाउनका लागि, अब बेरोजगारलाई चाहिँ तपाईँको रोजगार सिर्जना गर्नका लागि, देशबाट चाहिँ हजारौँ विद्यार्थी युवाहरू विदेश गइरहेको त्यसलाई रोक्नका लागि, स्वरोजगार बनाउनका लागि चाहिँ अब तपाईँको अहिलेको सबै राजनीतिक दललाई मैले 27 महिना बाहिरबाट बसेर हेरेँ। 27 महिना पहिचानवाला पो कुनै सुध्रिएर आउँछन् कि के हुन्छ कि त्यो पनि हेरेँ। अब पुरानै के हुन्छ कि, तर यो बिचमा हेर्दा ती सबै कहीँबाट स्वार्थ, आफ्नो व्यक्तिगत स्वार्थ, त्यो चाहिँ तपाईँको पहिले पहिले के भन्थे भने अपुङ्गे राजाहरू हुन्छ भन्थे, अपुङ्गे मात्रै देखियो। र त्यसमा त सबैभन्दा उत्कृष्टताको हिसाबमा अब यो देशलाई त्यो हरेक कुरालाई राष्ट्र अन्तर्राष्ट्र यहाँको मैले पहिचान गर्ने सबैको कुराको संरक्षणको लागि यो बेला अब माओवादीमा गोलबद्ध हुनुभन्दा अर्को उपाय छैन।
भनेपछि सबै अब अहिले बेला पहिचान पक्षधरहरू माओवादी पार्टीमा गोलबद्ध हुनु पर्यो।
अनि मैले त सबै गोलबद्ध हुँ
बुझेरै भन्दै हुनुहुन्छ कि आज मिडियामा बोल्दै हुन्छ कि तपाईँले बुझेर?
एकदम एकदम। मैले तपाईँको हेर्नुहोस्, मैले मेरो बुझाइ सम्पूर्ण 100 नहोला, तर वास्तविक जिस्ट कुरै यही हो कि माओवादीमा सबै समाहित हुनु पर्यो। समाहित हुनसँगै मोर्चाबन्दी बन्नु, तर मोर्चाबन्दी चाहिँ त्यो कोसी नो कोसी जस्तो होइन, त्यो नो केबल कार जस्तो होइन। एउटा के दृष्टि हुनु पर्यो भने हाम्रो लक्ष्य भनेको चाहिँ अब पहिचान स्थापित गर्ने, सङ्घीयतालाई संस्थागत गराउने हो। त्यो पछि जे गर्दा पनि मोर्चाबन्दी गर्दा चित्त बुझेन अर्को आफ्नो पार्टी खोल्दा पनि भयो, अर्को ठाउँ जाँदा पनि भयो। तर सबैभन्दा मेन मुद्दा के हो भने पहिचान त स्थापित गराउनु पर्यो। सङ्घीयता खतरामा छ, किनभने यहाँ राजावादीहरू अब यो गणतन्त्रले केही गरेन बिगारो सबसको, अब चाहिँ यहाँनिर चाहिँ राजतन्त्र स्थापना गर्नुपर्छ र मात्रै सबै कुरा हुन्छ भनेको छ। तर त्यो चाहिँ किनभने त्यो त हुने सम्भावना होइन। तर नेपाली जनता सिधा छन्, त्यो पनि केही हुन्छ कि भन्ने कुरा त हुन्छ होइन?
अनि सम्भावना त अबको दिनमा त देखेला जस्तो पनि छ, किनभने 34-35 वर्ष भयो चुनाव हालेको, यो गणतन्त्रले दियो चाहिँ के भन्ने हुन्छ?
होइन होइन, म ठ्याक्कै तपाईँलाई गणतन्त्रले के दियो भनेर मान्छेले सोध्छ, तर सबैभन्दा ठुलो कुरो वाक स्वतन्त्रता।
तपाईँले के दियो ल दुईटा कुरा भनिदिनुहोस्।
हिजो राजतन्त्रमा तपाईँको वाक स्वतन्त्रता थिएन, आफ्नो विचार पोख्नु पाइँदैन थियो, आफ्नो पीडा पोख्नु पाइँदैन थियो। सबैभन्दा ठुलो वाक स्वतन्त्रता हो। तर यो गणतन्त्र ठिक हो कि बेठिक हो भन्दा हामी पनि तपाईँको वाक स्वतन्त्रताको हिसाबमा छाडा भयौँ। हामीले प्रजातन्त्रलाई, लोकतन्त्रलाई हामीले छाडातन्त्रमा अभिव्यक्ति गरौँ होइन।
त्यसो तपाईँले वाक स्वतन्त्रता पाउनुभयो नि, तर तपाईँले बोलेको कुरा कहाँ लागू भयो?
यस्तो छ,
तपाईँले बोलेको कुरा कुन चाहिँ निकायले फैसला गर्यो?
यहाँ यस्तो छ तपाईँको यो बेला कुनै कुराले निकायले फैसला गरेन। त्यो चाहिँ किन भन्दाखेरि त्यो हाम्रै कमजोरी छ होइन।
लागू त भएन नि त, कहीँ कमाउ तन्त्र भयो।
त्यो तर पनि के हो भने होइन, कतिवटा कुरा तपाईँ हामीले चिया दोकानबाटमै बोलेका कुराहरूलाई पनि तपाईँको यो तपाईँको तानाशाही राज्य सत्ता पुँजीवादी नै भए पनि यो सरकारले काहीँ न काहीँ त्यो चाहिँ आउँछ कि भन्ने कुरा चाहिँ हेऱ्यो। हिजो तपाईँको त्यो उसमा थिएन, अहिले त सरकारले तपाईँको वाक स्वतन्त्रता सामाजिक सञ्जालै बन्द गर्नु खोजिरहेको छ नि तपाईँको। यो चाहिँ तपाईँको हिजो राणाहरूको भन्दा पनि कडा, पञ्चायतभन्दा पनि कडा गर्नु खोज्छ। कारण के हो भन्दा त्यो तपाईँ हामी जस्ता तपाईँको चाहिँ भुइँ मान्छेहरूले बोलेको आवाज चाहिँ सरकारलाई पनि अप्ठ्यारो हो क्या, राज्य सत्तालाई अप्ठ्यारो हो। त्यही भएर यो सामाजिक सञ्जाल बन्द गर्नु खोज्यो नि त। कहाँ अप्ठ्यारो पऱ्यो त्यहाँ हो नि त तपाईँको कार्यान्वयन हुने नहुने अर्को कुरा छ। तर अहिले सामान्य भुइँ मान्छेहरूले बोलेको कुरा त विश्वभरि एक सेकेन्डमै जाने भयो नि त। त्यो कुराले राज्य सत्ता अप्ठ्यारो भएर अहिले सामाजिक सञ्जाल बन्द हुनु जुन गराउनु खोज्दैछ नि, यो कहाँ लाग्यो त्यो सुन्यो नि त।
नियमन हुँदैछ।
त्यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यो त थिएन तपाईँको देशमा, त्यो कारण चाहिँ त्यसैले गर्दाखेरि
अब नियमन भयो भने त यो गणतन्त्र भन्ने हो र?
होइन हो। यही कुराको लागि त तपाईँहरूलाई मैले भन्दैछु, गणतन्त्रको जननी, लोकतन्त्रको जननी, तपाईँको चाहिँ पहिचानको र के अरे सङ्घीयताको जननी नेकपा माओवादीमा गोलबद्ध हुनुपर्छ। त्यो आफ्नो वाक स्वतन्त्रतालाई पनि सुरक्षित गर्न न लोकतन्त्रलाई जगाउनको लागि मैले भनेकै कुरा यही हो नि त
भने अब दुई तिहाईको सरकार छ, माओवादी पार्टीलाई सोधिरहन्छ, प्रवीण चामलिङ राईलाई सोध्छ त, दुई तिहाईको सरकार छ, पास हुन्छ,
होइन। यहाँ सुन्नुहोस्, त्यो पास हुन्छ भने खोइ त पास गरेर होइन, राष्ट्रिय सभामा कहाँ पास गर्यो?
राष्ट्रसभाबाट पास भइसक्यो।
सङ्घीय सरकारमा के अरे समाज होला, राष्ट्रिय सभा त अहिले भर्खर पेस्दैछ। यो पास भएर जुन आउँछ नि तपाईँको, यो त तपाईँको त्यसैको लागि प्रतिकारमा उत्रिनु जनतालाई लोकतन्त्रले दिएको, गणतन्त्रले दिएको चाहिँ उपलब्धि खोसिँदैछ, यहाँ जङ्गीय शासन लगाएर खोज्दैछ। त्यसको लागि नै त अब नेपाली जनता तयार हुनु पर्यो नि त। त्यो तयार चाहिँ कहाँ भन्दा नेकपा माओवादीको केन्द्रको लिडरमा जनता आउनु पर्यो नि त, आफूलाई चाहिएको अधिकार हो नि त। होइन त तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ के अरे गणतन्त्र लोकतन्त्रलाई नस्वीकार्ने हो, तपाईँको एउटा अटोक्रेटिभ राज्य सत्तालाई नै स्वीकार्ने त मेरो भन्नु केही छैन। तर हिजो तपाईँको चाहिँ आन्दोलनले माओवादी 10 वर्ष जनयुद्धको जुन उपलब्धि आइराखेको वाक स्वतन्त्रता सहितको कुरा, गणतन्त्र आएको कुरालाई चाहिँ उपलब्धिले आज कङ्ग्रेसको एमालेहरूले प्रतिबन्धित गराउन खोज्दैछ भने लोकतन्त्र चाहने, गणतन्त्र चाहने, पहिचान चाहने, सङ्घीयता चाहने त अब उभिनु पर्यो होला नि त एक ठाउँमा। होइन भने त तपाईँको भाइ फुटे घोगार लुटे नै हुन्छ नि।
ठिक छ, यति बेला नो केबल कार र केबल कारको विषयमा विवाद छन्। मुकुमलुङ पाथिबारामा चर्का चर्की छन् नेपाली युवा पहिचान पक्षधर र सरकार पक्ष। तपाईँको आफ्नो धारणा चाहिँ के छ? केबल कार भन्ने पनि पहिचान पक्षधरै छन्, नो केबल कार भन्ने पनि पहिचान पक्षधरै छन्।
होइन, तपाईँले पहिचानको मात्रै कुरा गर्नुभयो, पहिचानभन्दा अरू पृथक विश्व हिन्दू महासङ्घ युवा सङ्घले पनि तपाईँको त्यो केबल कार त्यहाँ राख्नु हुँदैन भनिरहेछ। हिन्दू धर्मका चाहिँ के अरे प्रवक्ता गुरुहरूले पनि त्यो ठिक होइन भनिराखेको छ। अब पहिचानको पक्ष कसैले ठिक र बेठिक भन्ला त्यो आफ्नो ठाउँमा छ। तर विश्वभरि भन्दा पनि हामीले सधैँ धार्मिक रूपमा हेर्ने भने विश्वको हरेक धार्मिक रूपमा यी भारतमा पनि हेर्ने हो भने तपाईँको 47 किलोमिटर तपाईँको यो के अरे केनाथ भन्छ त, केदारनाथ त 47 किलोमिटर तपाईँको चाहिँ पैदल यात्रै लान्छ त, भारतले त्यहाँ लगेर चाहिँ केबल कार पुऱ्याउन नसक्ने त होइन नि त।
केदारनाथ
अब यो चाहिँ तपाईँको के छ भने विश्वको हरेक धार्मिक स्थलमा के छ भने 5-10 किलो 15-20 किलोमिटरहरू सबै तपाईँको त्यसरी पैदल यात्रा नै चलाउँछ हरेक धर्मावलम्बीहरूको, निश्चित ठाउँ समेत मात्रै हुन्छ। यो तपाईँको चाहिँ जुन मुकुमलुङको कुरा आइरहेछ, यहाँ पनि त्यो माथि डाँडैमै पुर्याइराख्नुपर्ने केबल कारको आवश्यकता छैन। त्यो धर्मको संस्कार विविध आफ्नो आफ्नो तर्क छ।
डाँडामै नपुर्याउने तलैसम्म चाहिँ राख्ने।
तल तपाईँको सम्भव नि, तपाईँको तल त्यो के अरे काफ्लेपाटीदेखि माथिल्लो दोषी माथिल्लो फेदी त्यहाँ समेत लाँदा भयो। त्यहाँदेखि कान्छी पातीहरू त्यहाँ पुज्दै पुज्दै जाने भन्ने चलन छ, धागो टाँग्दै जाने विविध कुरा होला, त्यो एउटा त्यसको व्याख्या अर्को पक्ष होला। तर त्यहाँ समेत मात्रै लग्यो भनेदेखि पनि त्योभन्दा माथि त एउटा धर्म गर्नु जाने मान्छेले त त्यसरी कष्टै गरेर जाने हो नि त। देवी देवताहरू त अलि अप्ठ्यारोमै हुन्छ भनेको छ, त्यहाँ माथि भन्दा फोहोर हुन्छ, सारा हुन्छ। हामीले के सिक्नुपर्छ भनेदेखि यो नेपालमा मात्रै जहाँ त्यस्तो धार्मिक ठाउँ छ त्यहाँ केबल कार पुऱ्याउने भने व्यापारीलाई लाने तपाईँको राज्य सत्ताको देखियो, र राज्यले गरेको नै व्यक्ति व्यापारीले प्रमोट गरेको देखियो। यो चाहिँ अलिक अचम्मको छ
ठ्याक्कै प्रवीण चामलिङको आपत्ति चाहिँ व्यक्तिले लग्यो, यो सरकारले गर्नुपर्ने भन्ने हो कि?
होइन। मेरो कुरा तपाईँको त्यो भन्दाखेरि पनि त्यो एउटा पक्ष होला व्यक्तिलाई दिने। मेरो चाहिँ भनौँ जुन धार्मिक स्थलमाथि जुन डाँडै छ पाथिभरा जुन माथि मुकुमलुङ भन्छ, त्यो मेरो चाहिँ व्यक्तिगत कुरा भन्नुहुन्छ भने त्यो माथिल्लो फेदीभन्दा उँभो त्यो कुनै पनि तपाईँको चाहिँ अति सेवा सुविधाहरू युक्त जस्तो केबल कारहरू नै भयो यस्ता कुराहरू लानु हुँदैन
होइन, आज 4000 आउने मान्छे दिनमा भोलि 8000 त सक्ने, यो देशकै अर्थतन्त्रमा टेवा पुग्ने कुरा पनि आउला नि त, विकासको कुरा आउला।
होइन। यस्तो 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 छ। अनि विकासको कुरा त तपाईँको टेवा चाहिँ देशलाई कसरी पुग्छ?
होइन, हिजो अर्थतन्त्र 4000 आएर अर्थतन्त्र धानिएको थियो भने भोलि 8000 पर्यटकहरू आउँछ।
तपाईँले एउटा कुरा मलाई भन्नुहोस् त, नेपालमा योभन्दा अरू तपाईँको केबल कारहरू छ, मनोकामना जाने, चन्द्रगिरी जाने, त्यसले राज्यलाई कति दिएको छ होइन? यो त एउटा व्यक्तिगत व्यापारी पोसिने कुरा हो क्या, जसले जेसुकै भने पनि। तर त्यतापट्टि म जान चाहन्न। तर समग्र राज्यभित्र के के हो भन्नुहुन्छ भने यत्रो कुरा सबै धर्मावलम्बीहरूले, सबै धर्मका धर्मावलम्बी पहिचान चाहने नचाहने सबै पक्षले त्यो माथि धार्मिक ठाउँमा पुग्नु हुँदैन भने त राज्यले त सुन्नु पऱ्यो नि त होइन? अब त्यो व्यापारिक तुलना त 9 लाखमा किनेको 27 करोडको मूल्याङ्कन पुग्यो। अब हेर्नुहोस् त भन्छ विविध कुरा छ नि त तपाईँको। अब त्यो चाहिँ के भन्दा 9 लाखमा एउटा मेन व्यापारीले किन्यो, 27 करोडमा पुगेर त्यहाँले के कराउन साथीहरूलाई सेर दिँदैछ। त्यो 27 करोड भोलि बनिसक्दाखेरि चाहिँ 27 अर्बको हुन्छ। पैसा उनीहरूले 1.5 अर्ब लाउँछ, 27 अर्बको पुग्छ। अनि तपाईँको चाहिँ त्यो बनाउँदा बनाउँदै हरबपति हुने भयो पुँजी त्यो व्यापारी चाहिँ। तर मुनाफा चाहिँ तपाईँको 27 अर्ब लगाइसकेपछि त 27 अर्ब कमाइसकेपछि कमाउने होला नि त। 27 अर्ब चाहिँ कहिले पुग्ने त? व्यापारिक दृष्टिकोण त त्यहाँ हो, अनि नाफा कहिले खानु पाउने त? तर धार्मिक रूपमा के छ त्यो हिसाब हो। तपाईँको विकासकै कुरा गर्ने हो भनेदेखि त के छ भने नेपाल धेरै पहाडी जिल्ला छ, विश्वको धेरै देशमा हेर्ने भने केबल कारहरूलाई सामान बोक्ने ठाउँको मान्छे उ गर्ने ठाउँ पनि लाग्छ नि त, त्यो त पहाड भयो मैले जानेको त। अब त्यो केबल कारै बनाएर धेरै पैसा कमाउने हो भनेदेखि त ताप्लेजुङमै पनि त्यो एयरपोर्टदेखि एकैचोटि काफ्लेपाटी माथिल्लो भेदी समेत मात्रै ल्याइदिए पनि भइगयो नि त केबल कार त, पैसा व्यापार गर्ने हो भने। यस्तो सामानको त पर दुनियाँ लाउँदा भइगयो, सरकारसँग अनुमति लिएर व्यापारीले केबल कारबाट सामानै तपाईँको ढुवानी गरौँ भने पनि हुन्छ। विश्वमा त्यस्तो देखिएको छ, जहाँ व्यक्तिले तपाईँको चाहिँ लगानी गर्छ, त्यसको बाटो यस्तो केबल कारको त मुनाफा पनि उसैले खानु पाएको छ।
ठ्याक्कै यति बेला नो केबल कार पक्षले, पहिचान पक्षधरले 9वटा जिल्लामा ग्लोबल आइएमई ब्याङ्कलाई लखेट्नुपर्छ अथवा त्यहाँको चाहिँ आफ्नो खाताहरू बन्द गर्नुपर्छ भन्ने एक किसिमको अहिले माहौल छ।
गरिरहेको छ, बन्द गरिरहेको छ। यसमा चाहिँ तपाईँको धारणा के छ? जुन खाता बन्दैमा आन्दोलनको स्वरूप त एउटा हो, त्यहाँ उसलाई चाहिँ एउटा आन्दोलनको सफल हुने ठाउँहरू देख्नुहुन्छ, यो के लाग्छ तपाईँलाई?
यो चाहिँ तपाईँको 9वटा जिल्लामा मात्रै होइन, आइएमई ब्याङ्कमा चाहिँ पहिचान cable car no cable car पक्ष समर्थकहरूले देशैभरिबाट बन्द गरौँ भन्ने आह्वान हो जस्तो लागेको छ मलाई। यो चाहिँ तपाईँको सबैभन्दा नो केबल कारवालाहरूको आन्दोलनमा चाहिँ सबैभन्दा क्रिएटिभ यो निर्णय हो। यो चाहिँ सबैभन्दा तपाईँको चाहिँ यो सबैभन्दा राम्रो त्यो कुरा इफेक्टिभ हो।
क्रिएटिभ इफेक्टिभ पनि हो यो, हो?
किनभने यो चाहिँ के छ भनेदेखि त्यो ग्लोबल आइएमई ब्याङ्कमा जो केबल कार बनाउने पक्षहरूको ठुलो लगानी छ भन्ने बुझिरहेको छ।
कसरी देख्नुहुन्छ?
अब त्यही ब्याङ्कलाई चाहिँ उनीहरूले चाहिँ तपाईँको यहीँको जनतालाई रुख्याएर चाहिँ यसो गर्छ भने उनीहरूको व्यापारमा चाहिँ सहयोग नगरौँ भनेर लाग्नु त सबैभन्दा ठुलो पाएँ नि त त्यो त तपाईँको। मैले त त्यो व्यापारमा मेरो छ म निकाल्छु भन्नु पाएँ, त्यहाँ राखेको म निकाल्छु भन्नु त पाएँ नि त। यो त तपाईँको राज्यद्रोह पनि भएन, यो त अर्को पनि, यो क्रिएटिभ आन्दोलन, यो सबैभन्दा मैले देखेको आन्दोलनमा सबैभन्दा राम्रो कुरा हो यो। अब यसले चाहिँ तपाईँको के असर गर्छ भन्ने कुरा चाहिँ होला राज्यमा अप्ठ्यारो पर्ला, एउटा व्यापारी समस्या पर्ला त अलग कुरा, तर त्यो व्यापारीले के गरिरहेको थियो त्यो क्षेत्रको जनतालाई, त्यो क्षेत्रको भूगोललाई होइन, विकासको नाममा के गरिरहेको थियो भन्ने कुरा त बुझ्छ, त्यो अरू व्यापारीले पनि बुझ्छ र भोलि त्यो कुराबाट चाहिँ अरू पनि सजग बन्छ। यो सबैभन्दा क्रिएटिभ काम।
अब तपाईँ चाहिँ भनिदिनुहोस्, जुन चाहिँ पहिचानको लागि अझ मजबुत पहिचानको आन्दोलन, यो भूमि यो इतिहासको लागि चाहिँ अझ कडा प्रस्तुति हामी गर्नुपर्छ, पहिचानवादी सबै गोलबद्ध हुनुपर्छ भनेर तपाईँ माओवादी पार्टीमा प्रवेश गर्नुभएको छ। अब यो नो केबल कार पक्षले जुन खाताबाट खाता क्लोज गर्दै पैसा निकाल्दैछन्, अब निकालौँ भन्नुहुन्छ कि निकाल्नुपर्छ भन्नुहुन्छ प्रवीण चामलिङले चाहिँ?
म यस्तो छ, निकाल्नुपर्छ पनि भन्ने म अब निकालौँ पनि म भन्दिनँ। मैले अघि नै भने यो क्रिएटिभ काम भन्यो होइन, तर त्यहाँबाट पैसा निकालेर विदेश चाहिँ नलैजाउँ, अरू कुनै आफ्नै क्षेत्रमै राखौँ होइन।
केबल कार नबनाऊ।
र त्यो केबल कार चाहिँ जनताको, त्यहाँको जनताले चाहिँ तपाईँको चाहन्छ भने किन बनाउने? कि बनाउनका लागि त त्यहाँको जनतालाई खुसी बनाउनु पऱ्यो नि त। यो त तपाईँको के अरे यो चाहिँ अधिकारको हिसाब गर्ने पनि आदिवासी जनजातिको 169 को चाहिँ तपाईँको अधिकार अन्तर्गत पनि स्थानीय जनताको अधिकारको कुरा हो नि त। त्यहाँको स्थानीय जनता त खुसी हुनु पऱ्यो नि। म ठिक छ, म दमकको होला, मलाई खुसी बनाउनु परेन, तर त्यो तपाईँको चाहिँ त्यो माथिको फेरि के अरे ताप्लेजुङको मान्छे जुन ठाउँमा केबल कार बनिँदैछ त्यो ठाउँ त्यहाँको त्यो वार्डको त्यहाँको मान्छे बासिन्दा त खुसी हुनु पऱ्यो नि त। त्यहाँको मान्छेको तपाईँको के अरे अहिले बाटो हिँड्ने मान्छेको त्यहाँ विभिन्न पेसा छ तपाईँको, माथि मन्दिरदेखि काफ्लेपाटी बिचमा पनि धेरैवटा घरहरू छन्, त्यहाँका मान्छेहरू त्यही हिँडेको मान्छेको व्यापारले बाँचिरहेको छ, दुई पैसाको अनुहार देखिरहेको छ। त्यो तपाईँको केबल कार भनेपछि त्यो मान्छेको रोजीरोटीको सम्बन्ध के छ? यी सबै व्यक्तिगत अध्ययन भइसकेपछि त्यहाँको मान्छेले ल ठिक छ भनेर भनौँ भने ठिक छ नि त। तपाईँको स्थानीय जनताको चाहिँ तपाईँको खुसी बनाएर बनायो भने ठिक छ, मेरो कुनै आपत्ति होइन। तर अन्तर्राष्ट्रिय अरू धार्मिक रूपमा चाहिँ माथि नपुर्याइदिए हुन्थ्यो भन्ने मेरो पनि चाहना हो। यी सबै खुसी बनाएर बनाउँदाखेरि मेरो व्यक्तिगत आपत्ति होइन। तर गोली हानी हानी प्रशासन राखी राखी त्यहाँका मान्छेहरूलाई गोली हानी हानी प्रशासन राखी राखी यत्रो जुधेर त्यो तपाईँको केबल कारको आवश्यकता के त? छैन नि त। त्यसै कारणले गर्दा सहमतिको आधारमा बनायो भने मेरो विरोध केही पनि होइन। तर यो गोली चलाइ चलाइ असहमतिको बिचमा चाहिँ गऱ्यो भने चाहिँ त्यो गलत हो।
पैसा निकाल्नुपर्छ, निकाल्नुपर्छ, पर्छ कि पर्दैन यति भनिदिनु।
त्यो केवल होइन, त्यो गलत हो।
खाता बन्द गर्नुपर्छ
केबल कार बनाउने पक्षलाई असहयोग गर्दा केही फरक पर्दैन।
भनेपछि समग्रमा खाता बन्द गर्नुपर्छ भन्ने स्पष्ट।
हो हो हो।
यति बेला चाहिँ हामी अन्त्यमा पनि छौँ। यति बेला चाहिँ पहिचान पक्षधर सबै गोलबद्ध हुनुपर्छ र यो एउटै मात्रै पार्टी हो जुन आज पहिचानको विषयलाई सम्बोधन गर्न सक्ने भोलिको ठाउँहरू भएको माओवादी पार्टी भन्नुभयो, तपाईँ प्रवेश पनि गर्नुभएको छ। अन्त्यमा छौँ। प्रवीण चामलिङ राईलाई चिन्ने नचिन्ने, तर तपाईँको आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ सबैजनालाई?
मैले सबैलाई भने नेपाली राजनीतिक तरल अवस्थामा छ, पहिचान र सङ्घीयता झन् गणतन्त्र खतरामा छ। यो भएको बेला यसलाई जोगाउनुपर्छ। यो नै नेपाली यही राज्य व्यवस्था, लोकतान्त्रिक गणतन्त्रको राज्य व्यवस्थाले पहिचान स्थापित भएर सङ्घीयता संस्थागत हुँदाखेरि नेपाली जनताले चाहिँ तपाईँको दिनचर्या फेरिन्छ, रोजगारको व्यवस्थापन बन्छ, समृद्धिको बाटोमा देश जान्छ भन्ने जो चाहनुहुन्छ उहाँहरू चाहिँ तपाईँको आजको दिनमा हामी एक गोलबद्ध हुनुपर्छ। त्यो गोलबद्ध कहाँ हुने भन्ने कुरा हुँदाखेरि यो अब मैले भनेको मै माओवादीमै सबै माओवादी केन्द्रमै सबै के अरे उभियौँ, सकिँदैन मोर्चा बन्यौँ भन्ने म सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। एकपल्ट पहिचानवादी हुँ भन्ने, पहिचान पक्षधर हुँ भन्ने नेतृत्वहरूले पनि हातमा छातीमा हात राखेर एकपल्ट विचार गरौँ, म गरौँ। मेरो कुरा सबै 100 मैले भनिनँ, मैले लागेको विचार मैले त भने सबै तपाईँहरूलाई। र मैले अनुरोध गरेँ एकपल्ट त्यहाँ उभिएर तपाईँको चाहिँ पहिचान सङ्घीयतालाई मजबुत बनाऊ, होइन, लोकतान्त्रिक गठनलाई मजबुत बनाऊ र समृद्धिको बाटोमा, समाजवादको बाटोमा अगाडि कुदौँ। र यो तपाईँको चाहिँ त्योभन्दा अर्को विकल्प छैन भनेर म सम्पूर्ण एक नम्बर प्रदेश मात्र होइन, सम्पूर्ण देशवासीहरूलाई, देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई म एकपल्ट आह्वान गर्न चाहन्छु।
हस्, समय र समयको लागि प्रवीणजी धेरैभन्दा धेरै धन्यवाद।
धन्यवाद चन्द्रजी, बोलाइदिनु भयो, आफ्नो दुई शब्द राख्ने अवसर दिनुभयो, यसको लागि तपाईँ लगायत तपाईँको इन्टायर यो मिडिया टिमलाई मेरो तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हस्, नमस्कार।
नमस्ते।